म मोहन बुढाथोकीको तर्फबाट नमस्कार। हामी 2013 सालदेखि नेपाल इन्जिनियरिङ कलेजमा 4 वर्ष इन्जिनियरिङ अध्ययन सुरु गर्दै गर्दा हामी विभिन्न कौतूहलताहरू, उत्सुकताहरू हुन्थ्यो। ती उत्सुकताहरूसँगै हामीले केही सिनियर दाईहरूलाई, साथीहरूलाई सबैसँग हामी छलफल गर्थ्यौँ। हामीले 4 वर्ष इन्जिनियरिङ अध्ययन गर्ने थलो कस्तो छ त, हामीले कस्तो शिक्षा नेपाल इन्जिनियरिङ कलेजबाट पाउँदैछौँ, यो विषयमा पनि हामी छलफल गर्थ्यौँ। त्यही छलफलकै विषयमा मैले एकजना दाइसँग सोधेको थिएँ र मैले केही कुराहरू पनि उहाँसँग लिएको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो, पढ्नेहरूको लागि नेपाल इन्जिनियरिङ कलेज एकदमै राम्रो छ र नपढ्नेहरूको लागि ठिकै। र मलाई खुसी महसुस हुन्थ्यो, पढ्नेहरूको लागि नेपाल इन्जिनियरिङ राम्रो छ भन्दा हो हामी पढ्ने विद्यार्थी नै हो, हामी खुसी महसुस हुन्थ्यो। यो खुसीबाट सुरु गरेको हाम्रो 4 वर्षे इन्जिनियरिङ अध्ययन नेपाल इन्जिनियरिङ कलेजबाट लगभग पुरा भएको छ। यो पुरा हुँदै गर्दा, यो 4 वर्ष हामीले अध्ययन गर्दै गर्दा हामी विभिन्न अनुभवहरू लिएका छौँ। हाम्रो इन्जिनियरिङ कोर्स कन्टेन्ट बाहिरका धेरै कुराहरू हामीले अनुभव लिने अवसर पाएका छौँ। म्यानेजमेन्टको कुराहरू होला, काउन्सिलिङको कुराहरू होला र अर्को त्यसमै पोलिटिकल कुराहरू पनि छ। हामीले नयाँ कोर्सभन्दा बाहिरको सङ्घर्षहरू सिक्यौँ। यो सङ्घर्षहरूले हामीलाई हाम्रो कार्यक्षेत्रमा अप्ठ्याराहरूसँग जुझ्न सहयोग पुर्याउने अपेक्षा मैले गरेको छु। यससँगै हामीले 4 वर्ष अध्ययन नेपाल इन्जिनियरिङ कलेजमा पुरा गरिरहँदा, हामीले अध्ययन गरिरहँदा, पढिरहँदा हामीबाट केही गल्तीहरू भयो होला, केही नराम्रो व्यवहार गरियो होला, केही गाली गलौज गरियो होला र केही गाली आफूले पनि खाइयो होला। यी सबै नराम्रो विषयहरूलाई बिर्सिदिनु होला, राम्रो विषयहरूलाई आत्मसात गरिदिनु होला। र यससँगै हामीले नेपाल इन्जिनियरिङ कलेज अध्ययन गर्दै गर्दा जुन हाम्रो बिदाई तथा सम्मान कार्यक्रम छ, हामीले औपचारिक रूपमा 4 वर्ष अध्ययन पुरा गरेर बिदाई भए पनि हामी कलेजसँग निरन्तर जोडिरहने बाचा म गर्दछु। यससँगै